व्यवसाय विकास निर्देशनालयका उपकार्यकारी निर्देशक। अब फुटसल विजयी वितरण तथा ग्राहक सेवा निर्देशनालयलाई शिरद्वारा सम्मान गरिनेछ। यसका लागि मैले उपकार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठज्यूलाई।
यहाँ हाम्रा दुईजना चेलीहरूलाई मैले उपस्थित गराएको छु र यहाँहरूले जुन हातमा प्रमाणपत्र पुरस्कार प्राप्त गर्नुभएको छ, पुरस्कार चाहिँ केमा प्राप्त गर्नुभयो, कुन खेलमा प्राप्त गर्नुभयो भन्ने बारेमा म उहाँहरूसँग कुराकानी गर्नेछु। सर्वप्रथम दुवैजना चेलीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो जुन हजुरहरूले हातमा बोकिरहनु भएका जुन प्रमाणपत्रले देख्यौँ, यो केमा प्राप्त गर्नुभएको हो?
यो हाम्रो विद्युत प्राधिकरणको अतिरिक्त क्रियाकलाप अन्तर्गत क्यारम बोर्डमा प्रथम पुरस्कार लिएको मैले चाहिँ।
हजुरले क्यारम बोर्डमा पुरस्कार प्राप्त गर्नुभयो होइन, यसको लागि यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना। भने अर्को एकजना हाम्रो चेली हुनुहुन्छ र यहाँले जुन हातमा बोकिरहनु भएको जुन प्रमाणपत्रहरू छ, यो के को प्रमाणपत्र बोक्नुभयो यहाँले?
चाहिँ मैले टेबल टेनिस अन्तर्गतको तेस्रो श्रेणीको पुरस्कार प्राप्त गरेको हो।
यहाँले पनि प्राप्त गर्नुभएछ पुरस्कार र आउने दिनहरूमा पनि यहाँहरूले यसै गरी पुरस्कारहरू जित्दै लानुहोला र आउने दिनहरूमा पनि यस्तै खेलहरूमा सहभागिता जनाउँदै जानुहोला र तपाईँहरूको आउने दिनहरूमा पनि यस्तो कार्यक्रमहरूमा सहभागिता जनाएर यसरी धेरै धेरै पुरस्कार थाप्नुहोला है त।
धन्यवाद।
हुन्छ, यहाँहरूलाई धेरै धेरै शुभकामना।
मानव हाल्ने सपना जस्तो लाग्छ। बत्ती जस्तै उज्यालो उनको अनुहार गाँस्दै झर्छु जस्तो लाग्छ। मैले तार जोड्न सिकेँ, मन जोड्नै भुलेछु। मैले फ्युज गाँस्न सिकेँ, आफू हाँस्नै भुलेछु। एक चिम्टी खुसी पैँचो मागेर भए पनि यी ओठमा टाँस्नै भुलेछु। यस्तो भइसकेँ म, यस्तो भइसकेँ, करेन्ट मलाई लाग्दैन, करेन्टलाई म लाग्छु। यस्तो भइसके करेन्ट मलाई लाग्दैन, करेन्टलाई म। कहिले यो चोरा हराउँछ, यी सारा हाँस्छन्, यी सारा हाँस्छन्, म हाँस्छु। कोही रुँदैनन्, म रुन्छु। मेरा सानालाई छुन्छु, छानो वृद्ध बाआमाको अनुहार पढ्छु, तार जोड्न चढ्छु। म झरे प्रिया, म झरे प्रिया। हाम्रो सपनामाथि छुरा धस्यो। बा, अब म अचल भएँ। आमा, सपना पछ्याउँदा पछ्याउँदै गएँ। म सधैँ हतारमा थिएँ प्रिया, म सधैँ हतारमा।
श्रद्धेय भानु गुरुदेव एक प्रकाशित तत्त्वद्रष्टा, आध्यात्मिक गुरु, शिक्षक, जीवनशैली प्रशिक्षक, मौलिक तथा अग्रगामी आध्यात्मिक संस्था जीवन विज्ञान प्रतिष्ठानका संस्थापक श्रद्धेय गुरुदेव मानव जातिले आफूभित्र रहेको ऊर्जालाई चिनेर आफ्नो जीवनकालमै सबै सम्भावनाहरू उजागर गरून् भन्ने सद्भाव मार्फत उहाँले आधुनिक र नवीन रूपले व्याख्या गर्नुभयो। काठमाडौँ र पोखरा विश्वविद्यालयका विभिन्न पाठ्यक्रम विकास तथा समायोजन कार्यमा पनि योगदान पुर्याउनुभएका श्रद्धेय गुरु निर्देशक समेत हुनुहुन्छ। हाम्रो निमन्त्रणा स्वीकार गरी हार्दिक अनुरोध गरेँ। अब जीवन विज्ञानको कार्यक्रम सञ्चालन गरिदिनु हुन यस पोडियममा हार्दिक स्वागत गर्दछु।
हार्दिक धन्यवाद। अब।
दुईचोटि पुऱ्याउनु भएको छ। धेरै धन्यवाद। पुरै देशको उज्यालोको कारक विद्युत प्राधिकरण, यसको सञ्चालक समिति, त्यो ऊर्जाले के भनेको छ भित्र, मलाई मुक्त गर्नुहोस् भनेको छ। त्यसैलाई मुक्ति भनिन्छ। मुक्ति भनेको अरू केही बाटो पनि होइन, आफूभित्रको त्यो ऊर्जाले के के गर्छ हेर्नु ल। त्यो जीवन ऊर्जा। आजबाट आफ्नै गीत गाउनुहोस्, आफूलाई सम्झेर हाँस्नुहोस्, मुसुक्क मुस्कुराउनुहोस्। जसरी पहिलोपटक प्रेम पर्दा प्रेमी प्रेमिका एकअर्कालाई सम्झेर मुसु मुसु हाँस्छ नि, कसैलाई थाहा छैन मेरो त फलानु हो भन्नु, कसैलाई भनिसकेको छैन, ऊ मुस्कुराउँछ, मेरो त फलानु सम्झिँदै मुस्कुराउँछ, कसैले उसको कुरा गरे भने नि मुस्कुराउँछ, हो कि होइन? त्यस्तै गरी ब्रह्माण्डको सबैभन्दा ठुलो शक्ति म भित्रै लुकेको रहेछ भनेर मुस्कुराउँछ यहाँ, होइन मदनजी? 12,000, 12,000, 12,000लाई एकै ठाउँ राख्ने यहाँले विराट काम गर्ने हो, एउटा नमुना हो। देवी माताका 8वटा हात भनिन्छ, मलाई लाग्छ विद्युत प्राधिकरणका पनि 8-10वटा हात चाहिँ छन्। ती हात यस्तै यस्तै कुरा देखाउन खोजिएको त्यो नमुना हो। त्यो कुनै बाहिरकी मान्छेलाई आफ्नै कमाउन खान फुर्सद छैन, अरूको बारेमा टिका टिप्पणी गर्ने फुर्सद कहाँबाट आयो विचार गर्नु। तपाईँले देख्नुहोस्, आफ्नो ऊर्जा चिन्नको लागि तपाईँले
यो नेपाल विद्युत प्राधिकरणको 40औं वार्षिक उत्सवको अवसरमा आज यस विद्युत प्राधिकरणको कम्पाउन्डभित्र विभिन्न खेलमा सहभागिता जनाउनुहुने कर्मचारी लगायत यो दीर्घ पदकहरू र विभिन्न पदकहरूलाई पनि कर्मचारीहरूलाई
त्यस्तो विराट ज्ञान हो, पैसा छ भन्छ एकदमै गहिरो गहरा। सहकार्य साथीहरू जानेछन्, अर्को त्यसको लागि आफै निर्माण र एउटा नयाँ प्रकारको यो चिनमा नयाँ प्रकारको सोच भन्ने दुईजना मान्छे हल्लाखोल हुनुपर्छ भन्ने
वितरण गर्ने कार्यक्रम रहेको हुँदा आज यस
अहिले मैले जे भने तपाईँ आएर जीवन विज्ञानको प्रशिक्षक बन्नुहोस्, जीवन विज्ञानको संस्था गर्नुहोस्, लगेर सिकाउनुहोस्, रुरल इलेक्ट्रिफिकेसन समेत
विभिन्न खेलमा विजय प्राप्त गर्नुभएका खेलाडी अनि दीर्घ पदक र विभिन्न
यो चाहिँ ग्रामीण विद्युतीकरण समेत ग्रामीण आफ्नो ऊर्जा ग्रामीण स्वजागरण भनौँ, ग्रामीण स्वधारण अभियान कन्सेप्टमा बनाउनु।
खेलबाट सम्मानित हुनुहुने व्यक्तित्वहरूलाई आज प्रमाणपत्र वितरण गर्ने कार्यक्रम रहेको छ।
तर यो यसका लागि यति धेरै खर्च गर्नु एउटा भनिरहेको।